कत्रो छ, म भन्दा नि डबल ट्रिपल ठुलो छ गाँठी। हेर्नु न, भाँडा धुवाएर गर्नु गरेछ यो गर्मीमा।
हो।
राम राम, होइन त बहिनी?
हो त भाउजू।
सबैजना खानुहुने हामी दुईलाई भाँडा जति होइन।
फेरि अलिक पातलो पातलो भए त सजिलै हुन्थ्यो होला यसको ज्यानले।
भए त हुन्थ्यो नि है। अनि मोटा त्यस्तै, के गर्नु, गाह्रो छ।
कति माझ्नु। गाह्रो छ हौ, गाह्रो।
साथी हो, गाह्रो छ। तपाईँहरू पनि भाँडा माझ्नुहुन्छ भने आउनुहोस् है, होइन, सघाइदिनुलाई।
सघाउनुलाई।
आमाजुको घरमा मासु भात खान पाउँछ भनेर आएको, भाँडा पो माझ्नु पऱ्यो। राम, के हो यो बजार यस्तो? दिदी घरमा आउनु भएर कस्तो महसुस हुँदै हुनुहुन्छ बहिनी?
भाउजू, मलाई त बिहानदेखि सघाएर अब जे होस् रमाइलै छ भनौँ न, होइन? भाँडा माझ्नु पनि बेला मौकामा, होइन?
एउटा कलै हो। अब बेला मौकामा एउटा कलै हो भनौँ न अब।
हो, एउटा कलै हो।
छोरी मान्छेको होइन, जहाँ गए
छोरी मान्छेको जहाँ गए पनि छोड्दैन।
पनि यो भाँडा माझ्ने भात पकाउनेले चाहिँ कहिले नछोड्ने रहेछ बाबा।
कहिल्यै नछोड्ने पऱ्यो साथीहरू बाँचुन्जेल।
भनेको बडो यसो के गर्नु, पढेर पनि खोइ त लास्टमा धुने यही भाँडा, भात पकाउने बाहेक कामै छैन रहेछ।
छोरी मान्छेलाई।
गाह्रो छ जिन्दगी, साह्रो चित्त दुख्यो आमाजुको घर आइपुगेर। तिनजना लाएर माझ्नुपर्छ, गाह्रो। यहाँ हेर्नु न, यत्रो यत्रो करेहरू, के गर्नु र बाबा।